यहाँहरू सम्पूर्णमा नमस्कार। लोकसेवा पानी युट्युब च्यानलमा सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरू माझमा सार्क सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। परीक्षामा सार्क सम्बन्धी प्रश्नहरू जहिले पनि सोधिरहने भएको हुँदा लोकसेवा तयारी गरिरहनुभएका साथीहरूलाई विशेष लक्षित गरी यो भिडियो ल्याएर आएको छु। र सुरु गरौँ आजको महत्त्वपूर्ण टपिक सार्क। सार्क चाहिँ एसिया महादेशको दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा क्षेत्रीय सङ्गठन हो यो सार्क। र यो तत्कालीन राष्ट्रपति जियाउर रहमानले चाहिँ दक्षिण एसियाली जनताको कल्याण वृद्धि गर्ने र उनीहरूको जीवनस्तर सुधार ल्याउने, पारस्परिक विकास र समझदारी बनाउने र एकअर्काको समस्या मूल्याङ्कन गर्ने र सोको समाधान गर्ने उद्देश्यका साथ तत्कालीन राष्ट्रपति जियाउर रहमानले चाहिँ यो अवधारणा ल्याएको हुन्। र सार्कको चाहिँ फुल फर्म के रहेको छ त भन्दाखेरि South Asian Association for Regional Cooperation भनिन्छ अङ्ग्रेजीमा, र यसलाई चाहिँ नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन पनि भनिन्छ। र यसको अवधारणा प्रस्तुत गर्ने व्यक्ति भनेको चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुन् है। उहाँले चाहिँ सन् 1980 मे 2 मा चाहिँ यो अवधारणा ल्याउनु भएको हो। र सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा चाहिँ सार्कको स्थापना भएको हो। र यस सार्कको संस्थापक राष्ट्रहरू चाहिँ जम्मा तपाईँको 7वटा रहेको छ, अफगानिस्तान बाहेक। र हाम्रो यो सार्कको संस्थापक राष्ट्र 7वटालाई चाहिँ कसरी याद गर्ने भन्दाखेरि एउटा फर्मुला रहेको छ, MBBS pin भन्ने फर्मुला रहेको छ। यसबाट हामी सजिलै पनि यसलाई याद गर्न सक्छौँ, MBBS pin. एमबाट मालदिभ्स, बीबाट भुटान, बीबाट भारत र एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान र आईबाट इन्डिया, इन्डिया भनेको चाहिँ भारत र यानबाट चाहिँ नेपाल रहेको छ। यो संस्थापक राष्ट्र चाहिँ 7वटा रहेको छ सार्कमा है। त्यस्तै गरी कुल सदस्य राष्ट्र चाहिँ तपाईँको 8वटा रहेको छ अफगानिस्तान सहित गरी। यसलाई चाहिँ हामी एमबिबिएस पानी भनेर याद गर्न सक्छौँ होइन। अब एमबिबिएस पास गर्नको लागि त पानी हुनु पर्यो, पानी गर्नु पर्यो होइन। यसलाई पनि हामी यसरी सजिलैसँग याद गर्न सक्छौँ। यामबाट मालदिभ्स, बीबाट भुटान र बीबाट बङ्गलादेश र एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, यानबाट नेपाल, आईबाट भारत रहेको छ। कुल सदस्य राष्ट्र 8वटा र संस्थापक राष्ट्र चाहिँ 7वटा रहेको छ। र यसको स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8मा यसको स्थापना भएको हो भने यसको अवधारणाकर्ता चाहिँ को हुन् त भन्दाखेरि जियाउर रहमान, बङ्गलादेशका तत्कालीन राष्ट्रपति हो है। अब यसै क्रममा तपाईँको सार्कको लोगो कसले बनाएको हो भन्दाखेरि शैलेन्द्र महर्जनले बनाएका हुन् है सार्कको लोगो चाहिँ। र सार्कमा चाहिँ 10वटा धारा रहेको छ। कतिवटा धारा रहेको छ त भन्दाखेरि 10वटा धारा रहेको छ भनेदेखि यो सार्क बडापत्र चाहिँ 1985 डिसेम्बर 8मा चाहिँ जारी भएको पहिलो बैठकबाट 1985 डिसेम्बर 8मा सम्पन्न पहिलो बैठकबाट चाहिँ बडापत्र पारित भएको। यसमा पनि हामीले अलिकति विशेष ध्यान दिनुपर्छ। त्यस्तै गरी यो सार्क लगायत यो बिमस्टेकहरू भयो होइन, आसियन, युरोपियन युनियन जस्ता क्षेत्रीय सङ्गठनहरू जति छन् यो चाहिँ संयुक्त राष्ट्रसङ्घको युएनए पनि भनिन्छ संयुक्त राष्ट्रसङ्घलाई, जसको बडापत्रको धारा 52 बमोजिम चाहिँ स्थापना भएको है। युएनएको बडापत्र धारा 52 अनुसार चाहिँ सार्क लगायत यो बिमस्टेकहरू भयो, आसियनहरू भयो, युरोपियन युनियनहरू भयो, यी जस्ता क्षेत्रीय सङ्गठनहरू चाहिँ युएनएको बडापत्र धारा 52 बमोजिम स्थापना भएको है। अब हामी सार्क सम्बन्धी महत्त्वपूर्ण जानकारी अन्तर्गत सार्कका उद्देश्यहरू कतिवटा रहेका छन् भन्दाखेरि सार्कको बडापत्र धारा 1 अन्तर्गत 8वटा उद्देश्यहरू रहेका छन्, जुन चाहिँ हामीले पढ्नु अत्यन्तै जरुरी छ। एक नम्बरमा रहेको छ दक्षिण एसियाली जनताको कल्याण अभिवृद्धि गर्ने र उनीहरूको जीवन स्तरमा चाहिँ सुधार ल्याउने चाहिँ सार्कको प्रमुख पहिलो उद्देश्य हो। दोस्रो भनेको चाहिँ यस क्षेत्रका आर्थिक विकास, सामाजिक प्रगति तथा सांस्कृतिक विकासलाई द्रुततर पार्ने तथा सबैलाई सम्मानपूर्वक जीवनयापन गर्ने र पूर्ण सम्भाव्यता महसुस गर्ने अवसर प्रदान गर्ने अर्को उद्देश्य भयो है।
त्यस्तै गरी 3 नम्बरमा रहेको छ दक्षिण एसियाली मुलुकहरूबीच सामूहिक आत्मनिर्भरताको सम्वर्धन र विस्तार गर्ने र पारस्परिक विश्वास र समझदारी बढाउन योगदान पुर्याउने तथा एकअर्काको समस्या मूल्याङ्कन गर्ने अर्को उद्देश्य भयो है। त्यस्तै गरी पारस्परिक विश्वास, समझदारी बढाउन योगदान पुर्याउने तथा एकअर्काको समस्या मूल्याङ्कन गर्ने, समान लक्ष्य र उद्देश्य भएका अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूसँग सहयोग कायम राख्ने, साझा हितका विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा एक आपसमा सहयोग बढाउने, अन्य विकासशील राष्ट्रहरूको सहयोगलाई दरिलो बनाउने, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रविधि र वैज्ञानिक क्षेत्रहरूमा चाहिँ सक्रिय सहयोग र पारस्परिक सहायता अभिवृद्धि गर्ने चाहिँ गरी जम्मा 8वटा सार्कका महत्त्वपूर्ण उद्देश्यहरू रहेको छ है। त्यस्तै गरी सार्कको अर्को महत्त्वपूर्ण जानकारी के रहेको छ भन्दाखेरि सार्कमा युएनएको बजेटमा चाहिँ सार्कको योगदान कति रहेको छ हैन, सार्क राष्ट्रको योगदान कति रहेको छ युएनएको बजेटमा भन्ने कुरोबाट पनि हामी प्रश्न बनाउँ। जस्तो भारतले चाहिँ युएनओको बजेटमा चाहिँ 1.004% योगदान गर्दो रहेछ, पाकिस्तानले 0.114%, श्रीलङ्काले 0.0455%, नेपालले चाहिँ कति गर्दो रहेछ त भन्दाखेरि 0.010% गर्दो रहेछ, बङ्गलादेशले 0.010, त्यस्तै गरी अफगानिस्तानले 0.006%, माल्दिभ्सले 0.004%, भुटानले 0.001% भनेपछि सबैभन्दा धेरै युएनएको बजेटमा सार्कको योगदान गर्ने राष्ट्र चाहिँ हेर्ने हो भने सबैभन्दा धेरै चाहिँ भारतले गर्छ। भनेको चाहिँ तपाईँको 1.004% चाहिँ भारतले गर्दो रहेछ। दोस्रो भनेको चाहिँ पाकिस्तान 0.114%, त्यसपछि श्रीलङ्का 0.045%, नेपाल चाहिँ चौथो स्थानमा पर्यो भनेपछि 0.01% चाहिँ युएनएको बजेटमा नेपालले पनि सहयोग गर्दो रहेछ होइन त। र सबैभन्दा कम भनेको चाहिँ भुटानले 0.001% चाहिँ भुटानले गर्दो रहेछ सबैभन्दा कम है। र यसरी पनि हामी यो तथ्याङ्क हेर्न सक्छौँ। त्यस्तै गरी सार्कको अर्को महत्त्वपूर्ण टपिक रहेको छ सार्कको विश्वविद्यालय। सार्कको विश्वविद्यालय कहाँ रहेको छ भन्ने प्रश्न परीक्षामा सोध्यो भने चाहिँ हामीले भारतको नयाँ दिल्ली भन्ने चाहिँ जान्नु पर्यो है। यो भारतको नयाँ दिल्लीमा चाहिँ सन् 2010मा स्थापना भएको र यो चाहिँ सन् 2007 अप्रिल 4मा सम्पन्न चौधौँ सम्मेलनले चाहिँ निर्णय गरेको सार्क विश्वविद्यालय चाहिँ भारतको नयाँ दिल्लीमा राख्नुपर्ने भनेर चाहिँ 2007 अप्रिल 4मा सम्पन्न चौधौँ सम्मेलनले चाहिँ यो निर्णय गरेको हो है। त्यस्तै गरी सार्कको अर्को महत्त्वपूर्ण टपिक छ सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्ध कहिले कायम भयो भन्ने प्रश्नहरू चाहिँ लोकसेवाले परीक्षामा सोधिरहने यो टपिक हो। यसमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ है। सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्ध भन्दाखेरि भारतले चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध कहिले स्थापना गर्यो भन्दाखेरि सन् 1947 जुन 13मा चाहिँ भारतले चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेको 1947 जुन 13मा। दोस्रो भनेको चाहिँ तपाईँको श्रीलङ्का 1957 जुलाई 1मा। त्यस्तै गरी पाकिस्तानले चाहिँ 1960 मार्च 20मा र अफगानिस्तानले 1961 जुलाई 1मा, बङ्गलादेशले 1972 अप्रिल 8मा, मालदिभ्सले 1980 अगस्त 1मा र भुटानले चाहिँ 1983 जुन 3मा चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेको। र सबैभन्दा पहिलो भनेको चाहिँ भारत हो है। 1947 जुन 13मा चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो भने अब यसलाई हामी सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्ध कायम सम्बन्ध रहेको छ। यो चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो कुन राष्ट्रसँग भयो भन्ने प्रश्नहरू सोध्छ है। यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि फर्मुला मार्फत पनि हामी याद गर्न सक्छौँ। भाश्रीपा भारत, श्रीलङ्का, पाकिस्तान, भाश्रीपा अब माभु भनेर याद गर्न सक्नुहुनेछ है। यसरी सूत्रबद्ध तरिकाले याद गर्न सक्नुहुनेछ। भाश्रीपा अब माभु भनेर याद गर्नुहोला। सर्वप्रथम त भारतसँग 1947 जुन 13मा, अनि श्रीलङ्कामा चाहिँ 1957 जुलाई 1मा है। यसरी हामी तपाईँले यो सार्क राष्ट्रहरूको चाहिँ कूटनीतिक सम्बन्ध कहिले कहिले भयो नेपालसँग भन्ने प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है। ल, सार्क सम्बन्धी हामीले अध्ययन गरिसके पश्चात तपाईहरुमा केही प्रश्नहरू राखेको छु। हामी यो प्रश्नको उत्तर के हुन्छ अनुमान लगाएर हामीले सही एन्सर दिने कोसिस गरौँ है। पहिलो प्रश्न रहेको छ, सार्कको स्थापना कहिले भएको भन्ने प्रश्न रहेको छ। अप्सन कमा रहेको छ सन् 1985 डिसेम्बर 8, ख 1945 अक्टोबर 24, ग 1997 जुन 6, घ 1944 जुलाई 1 भन्ने रहेको छ। अब यसको एन्सर, सही एन्सर कुन हुन्छ त साथीहरू, अनुमान लगाउनु होला है त। भिडियोलाई पज गरेर चाहिँ तपाईहरुले यसको सही एन्सर के हुन्छ अनुमान लगाउनु है। र यसको स्थापना, सार्कको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि अघि हामीले सुरुमै पढिसकेका छौँ हैन। सार्कको स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8 मा। सार्कको स्थापना चाहिँ कहिले भएको भन्दाखेरि सन् 1985 डिसेम्बर 8 मा स्थापना भयो। यता छ सन् 1945 अक्टोबर 24 भन्ने छ। यो चाहिँ 1945 अक्टोबर 24 भनेको चाहिँ युएनएको स्थापना भएको, यो मिति चाहिँ 1945 अक्टोबर 24 भनेको चाहिँ युएनएको स्थापना भएको मिति हो यो चाहिँ है। अनि अर्को छ सन् 1997 जुन 6 भन्ने छ। यो चाहिँ तपाईँको बिमस्टेकको स्थापना भएको मिति हो है। सन् 1997 जुन 6 मा चाहिँ बिमस्टेकको स्थापना भयो। त्यस्तै गरी सन् 1944 जुलाई 1 भन्ने रहेको छ। यो चाहिँ तपाईँको विश्व बैंक समूहको चाहिँ 1944 जुलाई 1 मा चाहिँ स्थापना भएको। र त्यस्तै गरी अब हामी प्रश्न नम्बर 2 तर्फ जान्छौँ। सार्कका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा छ 4, अप्सन कमा छ 6, अप्सन गमा छ 7, अप्सन घमा छ 8। ल साथीहरू, यसको सही एन्सर के हुन्छ भिडियोलाई पज गरेर कमेन्ट गर्नुहोला है त, अनुमान लगाउनु होला। सार्कका संस्थापक राष्ट्रहरू चाहिँ 6वटा हो त होइन, 8वटा हो त होइन, 4वटा हो त होइन। सार्कका संस्थापक राष्ट्रहरू भनेको चाहिँ 7वटा रहेको छ होइन। संस्थापक राष्ट्र चाहिँ 7वटा रहेको छ, अफगानिस्तान बाहेक होइन त। अब हामी प्रश्न नम्बर 3 तर्फ जान्छौँ। फेरि तलका मध्ये सार्कका सदस्य राष्ट्रहरू कुन होइनन् भन्ने प्रश्न रहेको छ। अब हामीले यो तपाईँलाई अगाडि नै मैले पढाइसकेको छु। तलका मध्ये सार्कका सदस्य राष्ट्र कुन होइनन् भन्ने छ। यति मध्येमा चाहिँ तपाईँको मालदिप्स पनि हो होइन, भुटान पनि हो, अफगानिस्तान पनि हो, तर कोरिया चाहिँ होइन है। कुन होइन त? कोरिया चाहिँ होइन। सार्कका सदस्य राष्ट्रहरू चाहिँ कोरिया चाहिँ होइन होइन। मैले सूत्र पनि भनेको थिएँ तपाईँहरूलाई, एमबिबिएस पानी, एमबिबिएस पानी भनेर याद गर्नुभयो भने तपाईँले सजिलैसँग याद गर्न सक्नुहुनेछ। एम भनेको मालदिप्स भइहाल्यो होइन, बी भनेको भुटान, अर्को बी भनेको बङ्गलादेश, एस भनेको श्रीलङ्का, पानी भनेपछि पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, यान भनेको नेपाल भइहाल्यो, आई भनेको इन्डिया, इन्डिया भनेको भारत भइहाल्यो होइन त। तलका मध्ये सार्क सदस्य राष्ट्र कुन होइनन् भन्दाखेरि कोरिया होइनन् होइन त। अब हामी त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ जान्छौँ। सार्क राष्ट्रहरूको नेपालसँग कूटनीतिक सम्बन्धको सही जोडाइ मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। हेर्नुहोस् है त, महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही एन्सर के हुन्छ अनुमान लगाउनु होला है त। भिडियोलाई पज गरेर यो चाहिँ हुन्छ है भनेर अनुमान लगाउनु होला। र तपाईँलाई अनुरोध गर्न चाहे, तपाईँहरू यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र सार्क राष्ट्रको नेपालसँग कूटनीतिक सम्बन्ध सही जोडा मिलाउनुहोस् भन्ने रहेको छ। भारतको चाहिँ भारत नेपालसँग कहिले भयो भन्दाखेरि 1947 जुन 13 मा हो है। भारतसँग चाहिँ कूटनीतिक सम्बन्ध गाँसेको भनेको चाहिँ भारतले नेपालसँग 1947 जुन 13 मा होइन त। श्रीलङ्का भनेको चाहिँ हाम्रो 1957 जुलाईमा चाहिँ नेपालसँग कूटनीति सम्बन्ध गाँसेको श्रीलङ्काले। त्यस्तै गरी 3 को हाम्रो कुन हुन्छ भन्दाखेरि सी 1960 मार्च 20 मा चाहिँ पाकिस्तानसँग चाहिँ कूटनीतिक सम्बन्ध, पाकिस्तानले चाहिँ नेपालसँग कूटनीतिक सम्बन्ध गाँसेको अनि अफगानिस्तान 1961 जुलाई 1 भनेपछि ए को बी भनेपछि ए को बी यहाँ छ, टूको सी यो गलत छ हैन त। भनेपछि ए को बी भनेपछि ए को बी यो ठिक छ, टूको ए यो ठिक छ, थ्रीको सी यो ठिक छ, फोरको डी भनेपछि यसको सही एन्सर के हुने रहेछ त? ख हुने रहेछ है त। महत्त्वपूर्ण प्रश्न छ, स्क्रिनसट गरेर राख्नु होला है, तपाईहरुलाई काम लाग्छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। युएनएको बजेटमा सार्क राष्ट्रमध्ये नेपालको योगदान कति रहेको छ भन्ने प्रश्न रहेको छ। एमा छ 1.044%, बीमा छ 0.001%, सीमा छ 0.010%, डीमा छ 0.045% भन्ने रहेको छ। युएनको बजेटमा सार्क राष्ट्रमध्ये नेपालको योगदान चाहिँ कति रहेको छ भन्दाखेरि तपाईले अनुमान लगाउनु होला है त, भिडियोलाई पज गर्नु होला। नेपालको चाहिँ तपाईको योगदान भनेको चाहिँ 0.010% रहेको छ है त। युएनको बजेटमा सार्क राष्ट्रहरूमध्ये नेपालको योगदान चाहिँ 0.010% रहेको छ हैन त। र भारतको चाहिँ 1.04% रहेको छ है। यसको सही एन्सर चाहिँ सी हो है त। अब हामी अन्तिम प्रश्नतर्फ जान्छौँ। सार्कका उद्देश्यहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। सार्कका उद्देश्यहरू कतिवटा रहेका छन्? यस प्रश्नको चाहिँ भिडियोको तल कमेन्ट गर्नुहोला है। र तपाईलाई यो हाम्रो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुहोला, धेरै साथीहरूमा सेयर गर्नुहोला। सार्क सम्बन्धी यो पहिलो पार्ट हो, अन्य पार्टहरू पनि म तपाईहरुमा लिएर आउनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।